नमस्कार, सदा झैँ फेरि पनि अर्को कविता लिएर उपस्थित भएकी छु। म सृष्टि जोशी। मेरो कविताको शीर्षक छ नारीप्रतिको समाजको दृष्टिकोण। गर्भबाट नै तुही संसार नदेख्ने ती नारी, सबैलाई माया अनि ममता दिने करुणाकी धारी। समाज परिवारबाट अपहेलनामा जति परे पनि अनेक सङ्घर्ष गरी अघि बढ्न चाहने ती नारी, अनेक सङ्घर्ष गरी अघि बढ्न चाहने ती नारी। जन्म अनि पढाइ दुवै घरबाट हिंसामा रही दाइजो प्रथालाई ल्याउन बीचमा आउने नारी। जन्म दिने बाबुबाटै बलात्कृत हुन्छिन् ती 4 वर्ष बालिका, डरै डरले सुरक्षा लिनबाट वञ्चित हुन्छिन् ती नारी, डरै डरले सुरक्षा लिनबाट वञ्चित हुन्छिन् ती नारी। दुर्गा, सरस्वती, सीता जस्ता देवी पनि नारी, ज्यानको बाजी राखी युद्धमा लड्ने ती वीराङ्गना पनि नारी। सहयोग उठाउँदै सामाजिक कार्य गर्ने समाजसेवी नारी, तिनै समाजका 4 वर्षे बलात्कृत बालिका पनि नारी, तिनै समाजका 4 वर्षे बलात्कृत बालिका पनि नारी। महिनावारी अनि प्रसवको पीडा जिउने, लोग्ने बित्दा उसकै नाममा समर्पित गर्ने आफ्नो जिन्दगी, विभिन्न कारण काम गरी बालबच्चा अनि घरधन्दा चलाउने, अनेक सङ्घर्षमा अघि बढ्ने तिनै साहसी नारी, अनेक सङ्घर्षमा अघि बढ्ने तिनै साहसी नारी। समाजमा सम्मानित पनि त्यही नारी जाति अनि गिद्धे नजरबाट पीडित पनि उनै। के गल्ती होला र ती अन्जान 6 महिने बालिकाको? नारी अपहेलित तिनै अपहेलित नारी जातिबाट नै, नारी अपहेलित तिनै अपहेलित नारी जातिबाट नै। सबै ठाउँमा पुरुष सरह उनी पनि हेरिउन्, दिन प्रतिदिन बलात्कारका घटना सुन्न नआउन्। महिला सशक्तिकरण अनि नारी शिक्षाको पहल, नारीले पनि अधिकारलाई अवसरका रूपमा लिउन्। यस्तै यस्तै शान्तिपूर्ण अनि सुन्दर होस् अबका केही वर्षमा नारीको समाज, नारीप्रति हेरिने त्यो समाजको दृष्टिकोण। अबका केही वर्षमा नारीको समाज अनि नारीप्रति हेरिने त्यो समाजको दृष्टिकोण। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता।